ए बाबु, तल आइज त।
ह्या मम्मी, मेरो काम छ।
आइज न छिटो।
ह्या।
आइज न तल, तँलाई मोमो लिएर आइदिएको छु क्या मैले।
मोमो खै दिनु नि त मम्मी।
चम्चा त लि।
चाहिँदैन चम्चा, हात छ त। मोमो र नेपालीको सम्बन्ध नङ र मासुको जस्तै हो। जहाँ जहाँ नेपाली त्यहाँ त्यहाँ मोमो।
दाइ, किन भाग्नु भएको? नगरपालिका हो?
नगरपालिका आएको भए त भइहाल्थ्यो नि।
अनि किन भाग्नु भएको त?
त्यो आइरहेछ के?
को?
त्यो झोलबहादुर!
भाइ!
हे तेरि, फेरि आयो झोलबहादुर, छ्या।
दाइ, के छ?
ठिक छ भाइ, ठिक छ।
एक प्लेटको आधा मोमो गरिदिनु त।
झोल बढी राखेर थाहा छ भाइ, थाहा छ ल।
ल दाइ, ल गरिदिनु त। दाइ, अलिकति झोल बढी गर्नुपर्ने थियो, त्यही नि, केही छैन। दाइ, झोल। दाइ, फेरि अलिकति झोल। दाइ, अब अलिकति एकचोटि फेरि झोल। दाइ, झोल, दाइ, झोल, झोल दाइ। दाइ, मोमो त अति मिठो दाइ, अति मिठो। कसरी बनाउनुहुन्छ कि यति मिठो मोमो?
थाहा छ भाइ, थाहा छ। झोल घर लानु होला होइन अब? भरे भातसँग खान।
अँ दाइ, के गर्नु, पैसा छैन, त्यसैले एक प्लेटको आधा मोमो खान्छु। झोल बढी थप्छु ताकि यो पापी पेट भरियोस्। साह्रै दुःख दिन्छु है दाइ तपाईँलाई म।
होइन भाइ, त्यस्तो दुःख सुख त परिहाल्छ नि। बोतलमा झोल हालिदिउँ?
होइन दाइ, नहालिदिनु।
होइन भाइ, म हालिदिइहाल्छु नि।
होइन, होइन दाइ, नहालिदिनु।
होइन भाइ, म हालिदिन्छु।
होइन दाइ।
होइन भाइ।
होइन के दाइ, बोतलमा नहालिदिनु भने यसमा हालिदिनु न। कति घरिघरि आउनु, तपाईँलाई नि दुःख। दाइ, हालिदिनु न यार झोल।
Sir, menu.
दाइ, वाइफाईको पासवर्ड चाहिँ के हो?
ए, तेरो बाउको टाउको।
क्यापिटल टी कि स्मल टी?
स्मलै हो। हजुरहरूलाई के गरौँ सर?
ए, म त नगर्ने नि, मेरो त बिहे भइसक्यो, होइन बुढी?
त्यस्तो होइन क्या सर, खानामा चाहिँ के गर्ने भने?
ए, मलाई एक प्लेट बफ मोमो।
ए, बफ मोमो।
मलाई पनि सेम।
अर्को पनि बफ मोमो।
मलाई चिकन मोमो।
चिकन मोमो। अनि तपाईँलाई?
मलाई चाहिँ एक प्लेट भेज मोमो गरिदिनु ल।
भेज मोमो?
नानी।
हजुर दिदी।
तिमीले पनि भेज मोमो अर्डर गरेको भएर तिमीलाई छुट्टै राखिदिएको हो?
होइन नि दिदी, मैले त क्रन्ची फ्राइड चक्लेट मोमो अर्डर गरेको। वेटर दाइले भन्नुभएको म यहाँ बसेँ भने मात्र मेरो अर्डर आउँछ अरे, त्यही भएर बसिरह।
ए बुढा, झट्टै आऊ त।
के भयो बुढी?
यो माझ्याक्नेले क्रन्ची फ्राइड चक्लेट मोमो अर्डर गरेकी रे।
यसलाई त केटी भयो भने कुट्न पर्छ बुढी।
आक्रमण!
बफ मोमै खाँदिनँ, चिकन खोज्न, चिकन।
ल पक पक एकछिन।
चिकन मोमो! कता, कता, कता? ऊ त्यहाँ।
लौ न, लौ न, लौ न, लौ न। ठग्न पनि कति छ क्या? 70 रुपियाँ पर्ने मोमोलाई 450 रे। म त खान्न भाइ यहाँ, तैँ खाएर बस।
ए, बस न बस, मेन्यु हेरिसक्यो, बेइज्जत नगर न।
यता बेइज्जत, 450मा मेरो शाखा सन्तानले मोमो खान्छन्। अझ मोमो खाएर पनि सर्बत खाने पैसा बाँकी रहन्छ। म त खान्न भाइ। केटा, आज मोमो खान जाऊँ न त।
खान त जाने, तैँले खुवा नि त आज।
हेलो मम्मी, ओ के त हो, मेरो त मम्मीको एक्सिडेन्ट भयो त, मैले जानुपर्ने भयो।
ए कन्जुस मुला, जहिले यस्तै गर्छ।
त्यही भने
बरु म मोमो खानिदिन्छु तिमीहरूलाई आज।
केटा हो, मम्मीले भने it is just a prank रे। अब खानु जाऊँ त, तिर्छ छैन पैसा, जाउँ न।
मलाई त पुग्यो यार मोमो, म त खान सक्दिनँ, म फालिदिए हुन्छ यो।
फालिदिन्छु रे म त यहाँ मेरो मोमो प्याक गर्ने भनेर सोचिरहेको छु। खैहालेँ तेरो पनि प्याक गर्छु। अनि तँ चाहिँ कति खाइरहे?
भइहाल्यो, त्यो तिनवटा मोमो जा मै लान्छु। ए दाइ, यो तिनवटा मोमो प्याक गरिदिनु त, अनि दुई पोका झोल हालिदिनु है।
ए छोरा त पनि आइस ल बस छोरा, त पनि बहिनीको लागि मोमो ल्याइदिएको थिएँ, दुईजनालाई अब यही बराबर भाग लगाइदिन्छु नि है म। ल हेर त, त्यो पसले मुर्दाले त 9वटा मात्रै हाल्दैछ। अब नानीलाई 5वटा हालिदिइहालेँ, त 4वटा मात्रै खाना है बाबु, नानीकै लागि ल्याइदिए हो।
Thank you mummy.
म कहिले भन्दिन तर मलाई नि त भोक लाग्छ नि आमा। मोमो त मैले नि खान्छु, बहिनीलाई मात्र बढी किन?
के भयो यसलाई फेरि?
बहिनीलाई मात्र बढी किन आमा? के म यति नराम्रो छु आमा?
त्यो दिन मम्मीले बहिनीलाई एक पिस मोमो बढी नहालिदिएको भए सायद म घर छोडेर मामा घर जान्न थियो होला।
अब हाम्रो स्कुल नेपालकै टप लिस्टमा पर्छ। नानुको एडमिसन यहाँ गरेपछि उसको भविष्य चम्क्यो भन्ने सोच्दा हुन्छ हजुरले।
अब सबै कुरा त राम्रै छ म्याम, तर क्यान्टिन चाहिँ कस्तो छ कुन्नी?
हाम्रो स्कुलको क्यान्टिनमा चाहिँ एकदमै फ्रेस हाइजेनिक फुडहरू मात्रै पाइन्छ, जुन चाहिँ well cooked by the Santosh chef. हामीले चाहिँ उनीहरूको हेल्थलाई एकदमै प्रायोरिटाइज गरेको छौँ, सो that junk फुडहरूलाई चाहिँ प्रोहिबिट छ, जस्तै कि नुडल्स, चिप्स, मोमो।
एक मिनट, हजुरको क्यान्टिनमा मोमो पाइँदैन?
No sir.
त्यसपछि हिँड छोरी।
सर के भयो, एडमिसन गर्ने होइन?
जुन स्कुलमा मोमो बन्दैन त्यो स्कुलमा मेरो छोरीको भविष्य बन्छ भनेर म कसरी कल्पना गरौँ? जाउँ छोरी।
हेलो प्रिन्सिपल सर, क्यान्टिनमा मोमो राख्नुपर्ने भयो।
हेर रोहित, त्यो एकदमै एक्सपेन्सिभ रेस्टुरेन्ट हो, तिम्रो कुनै लोकल होटेल होइन। किन मगाएको तिमीले त्यो वाहियात मोमो?
अनि यहाँ मेन्युमा त छ त, त्यहाँदेखि तिमीलाई मोमोदेखि के प्रब्लम छ भन त?
मलाई मन पर्दैन त्यो वाहियात मोमो।
होइन, कसरी मन पर्दैन कि तिमीलाई मोमो? तिमी नेपाली त हो। हरेक नेपालीको सानो मोमो, नेपालको पहिचान हो momo. Momo is our emotion, हाम्रो हरेक प्रब्लमको सल्युसन मोमो।
ओके, त्यसो भए कि त मोमो छोड कि त मलाई छोड।
सर मोमो।
वेटर, हटा यसलाई मेरो नजरबाट। यो केटी मेरो टेबलमा बसिरहेछ। मोमो चाहिँ ल्याऊ त।
यहाँको मोमो चाहिँ मिठो रहेछ यार।
टाइट, यस्तै मोमो हुन्छ न मोमोमा बोसो छ न मोमोको अचारै मिठो छ। तिमीहरूले राम दाईको मोमो खानुपर्ने क्या, यस्तो मिठो रसिलो थियो। त्यो दाईको मोमो खाएपछि त कसम यार स्वर्गीय आनन्द पाइन्छ। सम्झिँदै मुखमा पानी आयो।
यहाँको नि मिठै त छ नि।
राम दाईको जस्तो छैन।
केटा हो, यो ठाउँको लोकल मोमो जस्तो फेमस त कहीँ छैन। भक्तपुर, ललितपुरदेखि मान्छे खान आउँछन् केटा हो।
होला, तर राम दाईको जस्तो मोमो खाँदाखेरि स्वर्गीय आनन्द चाहिँ आएन क्या।
रामदाईको मोमो, रामदाईको मोमो, रामदाईको मोमो, कहाँ छ तेरो रामदाईको मोमो? ल हामीलाई पनि त्यसपछि हामी पनि स्वर्गीय आनन्द पाउँ होइन? खालि रामदाईको मोमो भने।
ल फलो मी।
हेर्दै केटा हो, यो त पहिला पुरै चियन डाँडा थियो, अहिले यो त पुरै प्लटिङ भएछ।
यही हो तेरो रामदाईको मोमो, स्वर्गीय आनन्द पाउँछ रे।
हो, मिठै छैन, तर साँच्ची केटा हो, 2 वर्ष अगाडि आएर मैले जुन मोमोमा स्वर्गीय आनन्द पाएको थिएँ नि, त्यो अहिले त छैन। दाइ खोइ त, पहिला जस्तो मोमो मिठै छैन।
अब के गर्ने भाइ, अब तलको चियान डाँडामा प्लटिङ गरे त्यसैले अहिले बफ मोमोमा राँगेकै मासु राख्नु पर्यो, गाह्रै छ।
हेर्दै केटा, यो त पहिला चियन डाँडा थियो, अहिले त पुरै प्लटिङ भएछ।
यो त पहिला प्लटिङ भएछ।
मनाङ मोमो।
म त सधैँ मनाङ मोमो नै खान्छु नि अङ्कल।
अङ्कल होइन, अब बाबा भन्नुहोस् त हिसाब।
मनाङ मोमो बढाउँछ डकारमा मिठास।
एक प्लेट मोमो गरिदिनु न।
मैले आज यसले भन्दा चाँडै मोमो भ्याउनुपर्छ, किनकि यसले आफ्नो भाग भ्याएर
भाइ एक पिस है, मेरो सक्यो।
त्यसपछि मेरो सब मोमो एक एक पिस भन्दै खान्छ।
आज नि मोमो चाँडै सकाएर धेरै खाने हो भाइ।
सर मोमो।
यसले चम्चाको सट्टा हात युज गरिरहेछ भनेपछि मैले भन्दा चाँडो सकाउँछ, मैले नि केही गर्नै पर्छ।
हँ, यसले पनि हात युज गरिरहेछ भनेपछि double hand power.
첫눈 오는 날 널 만나는 그날 기다리던 널 보며 울지도
Thank you guys for watching our video.
यदि हाम्रो भिडियो मन परेमा
लाइक, सेयर, कमेन्ट गरिदिनु होला।
अनि see you in next video. Bye bye.
Bye bye.